साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु, किनभने आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, जसलाई तपाईले अन्तिमसम्म हेर्नुभयो भने तपाईले धेरै कुराहरू बुझ्नुहुनेछ। आज हामी शैतान को हो, शैतान कहाँबाट आयो र शैतानले कसरी मानिसलाई धोका दिन्छ भन्ने विषयमा पनि हेर्नेछौँ। आज धेरै विश्वासीहरूलाई शैतान को हो भन्ने कुराहरू थाहा छैन। हो, तिनीहरूले प्रार्थना गर्दाखेरि भन्छन् येशूका नाममा त शैतानलाई म इन्कार गर्छु भनेर, तर वास्तवमा उनीहरूले आफ्नो शत्रुलाई चिनेका छैनन्, जसको कारणले गर्दा थुप्रै विश्वासीहरू आज भ्रममा बाँचिरहेका छन्। त्यसकारण शैतान को हो त, शैतानले कसरी मानिसलाई धोका दिन्छ, शैतानले कसरी काम गर्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। जबसम्म हामीले ती कुराहरू बुझ्दैनौँ तबसम्म हामीले शैतानको रणनीतिलाई प्रस्ताव गर्न सक्दैनौँ। त्यसकारण आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई तपाईँले अन्तिमसम्म हेर्नु होला है। के तपाईँलाई थाहा छ शैतान सुरुदेखि थिएन? परमेश्वरले शैतानलाई सृष्टि गर्नुभएको होइन, तर परमेश्वरले करोडौँ स्वर्गदूत चाहिँ सृष्टि गर्नुभएको हो। तीमध्ये एउटा स्वर्गदूत जसको नाउँ लुसिफर थियो, जो चाहिँ एकदमै सुन्दर र बुद्धिमान थियो, जसलाई परमेश्वरले आफ्नो सेवा गर्नका लागि सृष्टि गर्नुभएको थियो। परमेश्वरले सृष्टि गर्नुभएको त्यो लुसिफर स्वर्गदूत चाहिँ परमेश्वरलाई आराधना गर्नलाई अगुवाई गर्ने स्वर्गदूतहरूको मुख्य लिडर थियो। त्यो लुसिफर निरन्तर परमेश्वरको उपस्थितिमा रहि नै रहन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि त्यो एकदमै सुन्दर र बुद्धिमान थियो। ऊ यति सुन्दर थियो कि उसलाई परमेश्वरले बहुमूल्य पत्थरहरूले सिँगार्नु भएको थियो। उसले पखेटा फिजाउँदाखेरि उसको पखेटाबाट सङ्गीत निस्कन्थ्यो। त्यसको मुख्य काम चाहिँ परमेश्वरलाई आराधना गर्नलाई अगुवाई गर्नु थियो। त्यसको अधीनमा पनि अरू थुप्रै स्वर्गदूतहरू थिए। तिनी सबैको मुखिया भएर त्यसले परमेश्वरलाई आराधना चढाउने काम गर्दथ्यो। म तपाईँको निम्ति इजिकियलको पुस्तक 28:13 पद म पढ्नेछु। त्यहाँ यसरी लेखिएको छ, परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, मणि, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बिल्लोर, मीर, फिरोजा, बिरुजले त आभूषित थिइस्, तेरा मणिगरहरू सुनले मरेका थिए, त सिर्जेको दिनमा नै ती तयार पारेका थिए भनेर यहाँ लेखेको छ। परमेश्वरले यो स्वर्गदूतलाई एकदमै सुन्दर बनाउनु भएको थियो। त्यो चाहिँ बहुमूल्य पत्थरहरूले सिँगारिएको थियो भनेर यहाँ लेखिएको छ। कस्ता कस्ता पत्थरहरूले त्यो सिँगारिएको थियो भन्ने कुराहरू पनि यहाँ बताएको छ। त्यति मात्र होइन, त्यो स्वर्गदूत एकदमै सुन्दर र बुद्धिमान पनि थियो। तर इजिकियल 28:17 पद पढ्नुभयो भने त्यहाँ लेखिएको छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो भनेर। यसकारण लुसिफर आफ्नो सुन्दरताले गर्दाखेरि ऊ चाहिँ घमण्डले फुलिन्छ र परमेश्वरको स्थान उसले हडप्न चाहन्छ। यशायाह 14:13-14 पद पढ्नु भने त्यहाँ भेटाउनुहुन्छ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु र परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासरको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पोभन्दा माथि उक्लनेछु र म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु भनेर उसले यी कुराहरू आफ्नो हृदयमा विचार गरिरहेको हुन्छ। उसको यो सोच परमेश्वरले थाहा पाउनुहुन्छ र उसलाई परमेश्वरले स्वर्गबाट पृथ्वीमा फालिदिनुहुन्छ। त्यति मात्र होइन, जब उसले सबै कुराहरू सोचिरहेको हुन्छ त्यसपछि स्वर्गमा युद्ध हुन्छ कि लुसिफर र त्यसलाई पछ्याउने अरू स्वर्गदूत र माइकल स्वर्गदूतको बीचमा युद्ध हुन्छ। त्यसपछि लुसिफर र त्यसलाई पछ्याउने अरू स्वर्गदूतहरूको हार हुन्छ र तिनीहरू चाहिँ पृथ्वीमा फालिन्छन्। अहिले चाहिँ शैतान यस संसारमा रहेर मानिसहरूलाई भरमाउने काम गरिरहेको छ। जब ऊ चाहिँ पतन भएर पृथ्वीमा फालियो त्यसपछि उसको स्वभाव पनि भ्रष्ट भयो कि त्यसपछि ऊ चाहिँ शैतान बनेको हो। सुरुमा परमेश्वरले शैतानलाई सृष्टि गर्नुभएको थिएन, तर लुसिफर स्वर्गदूतलाई सृष्टि गर्नुभएको थियो। तर जब उसमा पाप आयो, पापको कारणले गर्दा ऊ पतन भएपछि मात्रै ऊ चाहिँ शैतान बनेको हो। यसकारण परमेश्वरले लुसिफरलाई सृष्टि गर्नुभयो, शैतानलाई सृष्टि गर्नुभएको होइन। शैतान चाहिँ आफै बनेको हो। त्यो कुरा हामीले बुझ्नु पर्दछ। अहिले शैतानले चाहिँ मानिसहरूलाई भ्रममा पार्ने काम गरिरहेको छ। उसले प्रायः जसो मानिसहरूलाई प्रभुमा विश्वास गर्नबाट रोक्न चाहन्छ, तर कथा कञ्चित कसैले विश्वास गरिहाले पनि विश्वासीहरूलाई पनि उसले भ्रममा पार्न चाहन्छ। विश्वासीहरूको माइन्डमा उसले निरन्तर झुट बोलेर उसले विश्वासीहरूलाई भ्रममा पारिरहेको छ। उनीहरूको माइन्डमा नराम्रा पापी सोचहरू हालिदिएर विश्वासीलाई पाप गर्न लाउँछ उसले। यहाँसम्म कि उनीहरूको मनमा झुटा विचारहरू हालेर उनीहरूसँग झुट बोलिरहेको छ। त्यसरी नै शैतानले हब्बालाई पनि झुट बोलेर धोका दिएको थियो र परमेश्वरको वचनको विपरीत जानलाई उक्साइरहेको थियो। अहिले पनि शैतानले त्यही रणनीति प्रयोग गरेर विश्वासीहरूलाई पापमा फसाउने, विश्वासीहरूलाई झुटको बन्दी बनाएर राख्ने काम गरिरहेको छ। उसको सर्वोच्च लक्ष्य यही हो कि मानिसहरूलाई परमेश्वरको राज्यमा आउनबाट वञ्चित गर्नु। येशू ख्रीष्टलाई मानिसले चिनेको उसले चाहँदैन, जसको कारणले गर्दा अविश्वासीलाई अन्धकारमा उसले राख्न चाहन्छ। अविश्वासीको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरू नदेखुन् भनेर चाहिँ यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ भनेर दोस्रो कोरिन्थी 4:4 लेखेको छ नि त। तर शैतानले अविश्वासीको समझलाई अन्धो तुल्याइदिएको छ ताकि तिनीहरूले येशूमाथि विश्वास नगरून्। तथा कञ्चित तिनीहरूले येशूमा विश्वास गरेर परमेश्वरको राज्यमा आए भने पनि तिनीहरूलाई तिनीहरूको मनमा विभिन्न झुटा कुरा हालेर परमेश्वरमा अगाडि बढ्नदेखि उसले रोक्न चाहन्छ। शैतानको लक्षण त्यही नै हो। तर हामी विश्वासीहरू चाहिँ त्यसको चालदेखि होसियारी हुनुपर्दछ है। येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेल उसले चाहिँ अहिले संसारमा काम गरिरहनेछ। तर जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ त्यो बेला शैतानलाई बाँधेर 1000 वर्षको लागि अतल कुण्डमा फालिनेछ। त्यसपछि येशू ख्रीष्ट र उहाँका सन्तहरूले यस संसारमा 1000 वर्षसम्म राज्य गर्नेछन्। 1000 वर्षको अन्तमा फेरि शैतानलाई केही समयको लागि छोडिनेछ र त्यसले फेरि मानिसहरूलाई येशूको विरुद्धमा र येशूका सन्तहरूको विरुद्धमा खडा गर्नेछ र उनीहरूलाई सताएर दुःख दिने कोसिस गर्नेछ। अन्तमा परमेश्वर स्वयंले स्वर्गबाट आगो वर्षाएर त्यसलाई भस्म पार्नुहुनेछ र त्यसलाई पक्रिएर आगो र गन्धकको कुण्डमा फालिदिनुहुनेछ। त्यहाँ त्यसले दिनरात यातना भोग्नेछ भनेर बाइबलले बताएको छ। त्यसपछि उसले कसैलाई पनि बहकाउन पाउने छैन। यो संसारमा उसको राज्य चाहिँ खतम हुनेछ। त्यसपछि येशू र उहाँका जनहरू चाहिँ सदा सर्वदा अनन्तसम्म स्वर्गमा रहनेछन्। यसबाट तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो कि परमेश्वरले शैतानलाई बनाउनु भएको होइन, तर लुसिफर स्वर्गदूतलाई बनाउनु भएको हो। तर उसले पाप गरेको कारणले गर्दा उसले आफैलाई शैतान बनाएको हो। उसको काम चाहिँ मानिसहरूलाई भ्रममा पार्ने, धोकामा राख्ने हो। मानिसहरूले येशू ख्रीष्टलाई चिनेको उसले चाहँदैन, जसको कारणले गर्दा येशू ख्रीष्टलाई नचिनुन् भनेर उनीहरूको समझलाई अन्धो तुल्याउने काम चाहिँ उसले गरिरहेको छ। त्यति मात्र होइन, विश्वासमा आएका विश्वासीहरूलाई पनि विभिन्न झुट बोलेर तिनीहरूलाई बन्धनमा राख्ने काम चाहिँ शैतानले गर्दछ। यसकारण तपाईँहरू सचेत हुनुपर्दछ। यसकारण त्यो शैतानको राज्यबाट निस्किएर तपाईँ परमेश्वरको राज्यमा आउन चाहनुहुन्छ भने त्यो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ कि। येशूले यूहन्ना 14:6 भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर। यसकारण तपाईँ परमेश्वर पिता कहाँ जान चाहनुहुन्छ, स्वर्गमा जान चाहना गर्नुभएको छ भने त्यो बाटो चाहिँ येशू हुनुहुन्छ। येशूलाई विश्वास गर्नुभयो भने तपाईँ शैतानको पन्जाबाट निस्किएर परमेश्वरको राज्यमा आउनुहुनेछ र परमेश्वरको सन्तान बन्नुहुनेछ।